जय मसीह, म विमल राई वासिङटनबाट क्रिसमस अथवा बडा दिनको उपलक्ष्यमा तपाईँलाई, तपाईँको परिवारलाई, सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। र आज म तपाईँहरूको बिचमा यो भिडियो मार्फत एउटा किताबमा काल्पनिक कथा लेखिएको छ, जो हामीले बाइबलमा ज्योतिषीहरूको कथा सुनेका छौँ, जसले प्रभुलाई भेट्न गएका थिए अनि सुन, सुगन्धित धूप अनि मुर्रा भेटीहरू चढाएका थिए। अनि तीनजना ज्योतिषीहरू भनेर कतिले भन्ने गरेका छन्, कतिले 12 जना पनि भन्ने गरेका छन्। तर बाइबलमा हामीलाई यति नै जना ज्योतिषीहरू हुनुहुन्थ्यो भनेर भनिएका छैन, ज्योतिषीहरू थिए भनेका छन्। तर यो किताब चाहिँ हेनरी भ्यान डाइकले लेखेको The Story of the Other Wise Men। यो कथा, यो किताबमा चाहिँ एउटा अर्को ज्योतिषीको विषयमा काल्पनिक कथा लेखिएको छ। अनि उसको कहानी चाहिँ, यो काल्पनिक कहानी चाहिँ म तपाईँहरूलाई आज सुनाउन चाहन्छु। यो अति नै मिठो लाग्यो मलाई र यसको धेरै गहिरो अर्थ र यसले हाम्रो जीवनमा धेरै ठुलो आशिषहरू, परिवर्तनहरू, सोचहरू पक्कै पनि ल्याउँछ भन्ने मलाई लागेको छ र म यो तपाईँहरूलाई सेयर गर्न चाहन्छु। कृपया तपाईँको केही समय यो भिडियोमा मलाई दिनुहोला र परमेश्वरको महिमा हामी गर्नेछौँ है त। र सुरु गरौँ यो छोडिएको ज्योतिषे, अर्को ज्योतिषीको कथा है, जसको नाम चाहिँ अर्डबन छ। र म छोटकरीमा यो किताब भन्छु, तपाईँहरूले यो किनेर पनि पढ्न सक्नुहुन्छ। यो अर्डबन ज्योतिषी अनि अरू तीनजना ज्योतिषीले सल्लाह गर्छ। हुन चाहिँ यो काल्पनिक कथा भन्दैछु है तपाईँहरूलाई, फिक्सनल स्टोरी। अनि अर्डबनले निर्णय गर्छ ऊ पनि प्रभुको जन्मदिनमा जाने। उसलाई पनि थाहा हुन्छ कि यो तारा उदाउँछ, तारालाई पछ्याएर गएमा त्यो ठाउँमा पुगिन्छ जहाँ यहुदीहरूका राजा जन्मिनु भएको छ। अनि अर्डबन लगायत अरू ज्योतिषीहरूले सल्लाह गर्छन् कि जाउँ हामी, यो तारा निस्किएको ठाउँमा, यसले डोर्याउनेछ, हामी राजालाई भेट्नेछौँ। अनि सबैले निर्णय गरेका हुन्छन्। अनि अरू ज्योतिषीले अर्डबन ज्योतिषीलाई भनेको हुन्छ कि तिमी यो ठाउँमा आउनौ अनि हामी त्यहाँ भेट्नेछौँ त्यो एउटा डाँडामा, अनि त्यहाँबाट हामी सँगै यात्रा गर्नेछौँ। अनि सबैको निर्णयअनुसार आफ्नो आफ्नो गाउँबाट उनीहरू यात्रामा लाग्छन्। उसले राजालाई दिनका लागि भेटीहरू बोकेका हुन्छन्, उपहारहरू बोकेको हुन्छ। अनि उसले आफ्नो यात्रा सुरु गर्छ। उसँग एउटा घोडा हुन्छ अनि घोडामा उसले सबै यात्रामा चाहिने खानेकुराहरू अनि राजालाई, यहुदीहरूको राजालाई दिने उपहार पनि उसले बोकेर ऊ आफ्नो यात्रा सुरु गर्छ। पहाड खोला तर्दै, हिँड्दै, कुद्दै, उसको घोडाको सवारीमा आफ्नो गन्तव्यतिर ऊ अघि बढ्छ। अनि उसको यात्रा चाहिँ उसले प्राय राति र बिहानको राति गर्ने गर्छ, किनकि दिउँसो धेरै घामले उसलाई, चर्को घामको कारण उसले यात्रा गर्न सक्दैन। अनि जति सक्दो उसले रातमा र बिहानको राति उसले आफ्नो यात्रालाई सुरु गर्छ। उकालो ओह्रालो हुँदै, चिसो, कठ्याङ्ग्रिलो, अप्ठ्यारो परिस्थितिहरू बिचमा ऊ आफ्नो घोडासँग यात्रामा लाग्छ। हिँड्दै जान्छ, जान्छ, जान्छ। जाने क्रममा ऊ धेरै गाउँहरू तर्दै जान्छ, धेरै ठाउँहरू पार गर्दै जान्छ। ऊ एकदमै मनमा खुसी छ, राजालाई म भेट्छु, मेरो साथीहरूलाई भेट्छु। अनि उसको यात्रामा ऊ जाने क्रममा गइराखेको हुन्छ, गइराखेको हुन्छ। अँध्यारो झिसमिसे, घाम झुल्किएको हुँदैन। अनि ऊ आफ्नो यात्रामा लागिराखेको हुन्छ। उसको घोडा आफ्नो दौडानमा कुदिराखेको हुन्छ। अचानक घोडाले आफ्नो रफ्तारलाई अलिकति सुस्त गतिमा रोक्छ अनि हिचकिचाउँछ त्यो घोडा अघि बढ्नलाई। अनि उस अर्डबनलाई लाग्छ उसको घोडा डराउँदैछ, केही कुरा देख्दैछ उसको घोडाले। अनि उसलाई अनौठो लाग्छ। अनि उसको घोडा बिस्तारै बिस्तारै रोकिन्छ। अनि अर्डबनले पनि देख्छ, एउटा कालो रुखको पछाडि एक चिज देख्छ, कुनै एउटा वस्तु देख्छ। अनि कतै दुश्मन हो कि के हो कि भनेर ऊ पनि उसलाई प्रश्नहरू उठ्छ। अर्डबन ज्योतिषी बिस्तारै घोडा रोकिन्छ, हेर्छ, हेर्दाखेरि एउटा व्यक्तिलाई देख्छ। अनि त्यो व्यक्तिको अनुहार पहेँलो सेतो भइसकेको हुन्छ। त्यो व्यक्ति एकदमै लुते हुन्छ, पीडाले भरिएको अनुहार, उसको अनुहार पुरै थकित हुन्छ। अनि त्यो व्यक्ति सास फेर्न पनि उसलाई गाह्रो भइसकेको हुन्छ, उसको आवाज त धेरै कम भइसकेको हुन्छ। यानि कि त्यो व्यक्ति मर्न लागेको हुन्छ। उसलाई त्यही ठाउँमा त्यो रुखको फेदमा कसैले छोडिदिएको हुन्छ। अनि अर्डबनले हेर्छ, यसो हेर्दाखेरि उसको कपडा, उसको लुवाई, सबै कुराहरू हेर्दाखेरि हिब्रू हुनुपर्छ भन्ने उसलाई लाग्छ। अनि अर्डबनले यसो हेर्छ त्यो ज्योतिषीले, अनि उसको त यात्रा अब साथीहरूलाई भेट्नु छ, होइन? ऊ त्यहाँ रोकियो भने त उसले आफ्नो साथीहरूले उसलाई छोड्नेछ, अनि उसले राजालाई भेट्न पाउँदैन, यहुदीहरूको राजालाई, यानि कि प्रभु येशू ख्रीष्टलाई भेट्न पाउँदैन। अनि उसले त्यो व्यक्तिलाई त्यहीँ छोडेर जाने निर्णय गर्छ। अनि ऊ फर्केर घोडातिर फर्किएको हुन्छ। त्यो मर्न लागेको व्यक्तिले बल यसो त्यसो गरेर उसको कपडालाई, लबेदालाई पक्रिन्छ। अनि अर्डबनले त्यतिखेर यसो फर्केर हेर्दाखेरि त्यो व्यक्तिले शब्द बिनै एक प्रकारको सहयोग मागेको जस्तो उसले बुझ्छ। अनि ऊ दोधारमा पर्छ। अर्डबनले सोच्छ कि यसलाई सेवा गरेर यसलाई मद्दत गरौँ कि यसलाई गर्दा त म ढिलो हुन्छ, राजा हेर्न पाउँदिनँ, छुट्छ होला मेरो, मैले दर्शन गर्न पाउँदिनँ भन्ने हुन्छ। दोधारमा ऊ पर्छ। अनि उसले एकचोटि त छोड्ने पनि सोच गरेको हुन्छ, तर उसले सक्दैन। अनि उनले हतार हतार समयलाई याद गर्दै आफ्नो पोल्टो खोल्छ अनि आफूले ल्याएको खानेकुराहरू, सबै कुराहरू, अनि उसले परबाट खोलाबाट भरेर ल्याएको पानी पनि उसले पिलाउँछ। त्यो व्यक्तिको ओठहरू सुकिसकेको हुन्छ, उसले ओठहरूमा पानी लगाइदिन्छ। अनि उसले केही समय उसलाई स्याहार सुसार गरे पछाडि अनि खानेकुराहरू दिएपछि अलिकति बल पाउँछ त्यो व्यक्तिले। अनि त्यस पछाडि अर्डबनले रोटी दिन्छ, दाखरस दिन्छ, अनि घाउहरू उसको जाति हुनलाई, घाउ खटेरा जाति गराउने उसले दबाई पनि बोकेको हुन्छ, एउटा हर्ब्स बोकेको हुन्छ, जो चाहिँ उसले एउटा राजालाई उपहार स्वरूप पनि बोकेको थियो। त्यो व्यक्तिलाई दिइराखेर भन्छ, म त यात्रामा जानु छ, तिमी यो खाऊ, यो दबाई लगाऊ, अनि जाति भएर तिमी आफ्नो यात्रामा जाऊ भन्छ। अनि त्यस पछाडि त्यो रोगी व्यक्तिले, मर्न लागेको व्यक्तिले बल पाए पछाडि, ऊ अलिकति जाति भए पछाडि उसले अर्डबनलाई सोध्छ, तपाईँ को हुनुहुन्छ जसले मलाई चिन्नु पनि हुन्न थियो, यसरी मद्दत गर्नुभयो? अनि अर्डबनले भन्छ, म त यहुदाको वंशमा उदाउने तारा, यहुदीहरूको राजा जो जन्मिनु भएको छ, उहाँलाई भेट्न यरूशलेमतिर यात्रा लागेको भन्छ। अनि त्यो व्यक्तिले भन्छ उसलाई, अर्डबनलाई, यहुदीहरूको राजा त यरूशलेममा होइन, यहुदियाको बेथलेहेम भन्ने गाउँमा जन्मिनुहुन्छ। अगमवक्ताहरूद्वारा हाम्रो पुस्तकमा यस्तो लेखिएको छ। अनि अर्डबन पनि अचम्मित हुन्छ। अनि उसले त्यसो भनिसके पछाडि आफ्नो यात्रातिर ऊ पनि लाग्छ। अनि यात्रामा घोडामा चढ्ने बेलामा त्यो रोगी मान्छेले भन्छ, तपाईँलाई म चिन्दिनँ, तपाईँले मलाई मद्दत गर्नुभयो। अब्राहम, इसहाक अनि याकुबका परमेश्वरले तपाईँको यात्रालाई, तपाईँ कृपालु व्यक्तिलाई सफल गराइदियोस्, तपाईँ आफ्नो यात्रामा सफल हुन सकोस्, उहाँले तपाईँको यात्रालाई सुरक्षा दियोस् भनेर त्यो व्यक्तिले आशीर्वाद, यी प्रार्थना गरिदिन्छ। अर्डबन आफ्नो घोडामा चढ्छ, हतार हतार साथीहरूले छोड्यो कि भन्दै उसको दौड उसले बढाउँछ। ऊ जान्छ, उकालो ओह्रालो हुँदै जान्छ, धेरै डाँडा काँडा काट्दै ऊ पुग्छ। अनि धेरै समय पछाडि ऊ त्यो डाँडामा जहाँ उनीहरूले भेट्ने निर्णय गरेका थिए, त्यो ठाउँमा पुग्छ। त्यो ठाउँमा पुग्दाखेरि कुनै ज्योतिषीहरू हुँदैन, ज्योतिषीहरू गइसकेका हुन्छन्। अनि ऊ दुखित हुन्छ, ऊ डराउँछ, उसलाई कता कता नरमाइलो लाग्छ, अहो, मैले भेट्न नपाउने रहेछु, अब यत्रो ठुलो मरुभूमि म एक्लै कसरी काट्ने? ऊ थकित भएर, निराश भएर म फर्किनु पर्यो भनेर बस्छ। त्यतिखेर उसले ढुङ्गामुनि एउटा सानो चिठी उसको मित्रहरूले लेखेर राखिदिएको भेट्छ। अनि उसले हतार हतार त्यो चिठी पढ्दाखेरि त्यहाँ लेखेको हुन्छ, मित्र अर्डबन, हामी चाहिँ लाग्यौँ, तपाईँलाई हामीले आधा रातसम्म पर्ख्यौँ, तपाईँ आउनु भएन, हामी ढिलो हुने रहेछौँ, यो मरुभूमि भएर आउनुहोस्, हामीलाई पछ्याएर हामी यही बाटो गएका छौँ भनेर त्यो चिठीमा भनिदिएको हुन्छ। अनि अर्डबनले हतार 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 आफ्नो घोडालाई लिएर त्यो मरुभूमिको यात्रा सुरु गर्छ। जाँदा जाँदा ऊ धेरै लामो यात्रा गर्दै, कुनै ठाउँ बास बस्दै धेरै दिन पछाडि ऊ एउटा गाउँमा पुग्छ। अनि त्यो ठाउँमा पुग्छ। त्यो ठाउँमा पुग्दाखेरि गाउँमा छिर्छ, बेथलेहेम गाउँमा कोही मान्छे हुँदैन गाउँमा, सबै मान्छेहरू सुनसान हुन्छ, कोही मान्छे नभएको जस्तो लाग्छ। एउटा आमाले गीत गाइरहेको, नानीलाई भुल्याउँदै गरेको सुन्छ। अनि त्यो घरमा ऊ पस्छ। एउटा स्त्रीले आफ्नो नानीलाई सुताइरहेको हुन्छ, गीत गाउँदै नै। अनि त्यो स्त्रीलाई उसले सोध्छ कि यहाँ कुनै ज्योतिषीहरू यस्तो पूर्वबाट कोही आए भनेर। अनि त्यो स्त्रीले भन्छ, 3 दिन अगाडि तपाईँ जस्तै तिनजना अरू ज्योतिषीहरू आएका थिए, अरू ज्योतिषीहरू पनि आएका थिए। अनि उहाँहरूले नासरतको युसुफ र मरियमबाट जन्मिएको बालकलाई भेटेर सुन, सुगन्धित धूप र मुर्रा भेटीहरू दिएर अनौठो प्रकारले स्वागत उपहारहरू दिएर दण्डवत गरेर उनीहरू त फर्किसक्यो। त्यो त 3 दिन अगाडि भएको घटना हो, तपाईँ त 3 दिन पछाडि आउनुभयो भन्छ। अर्डबन निराश हुन्छ। ओहो, म त ढिलो भएछु भनेर उसलाई निराश लागिराखेको बेलामा स्त्रीले फेरि भन्छ, तर त्यो बालकलाई लिएर त फेरि त्यो युसुफ र मरियम भन्ने स्त्री त अचानक मिश्रतिर भागेर गयो। अनौठो लाग्यो मलाई पनि त्यो कथा। अचानक आवाज आउँछ बाहिरबाट, नानीहरू चिच्याएको, नानीहरू कराएको, नानीहरू रोएको, आमाहरू कराएको, गाउँै चिच्याएको आवाज। अघि सुनसान गाउँ फेरि चिच्याहटमा परिवर्तन हुन्छ। झट्टै ज्योतिषीले ढोका बाहिर गएर हेर्छ। हेर्दाखेरि मान्छेहरू कुदिरहेका हुन्छ, नानीहरू रोइरहेको हुन्छ। अनि त्यतिकैमा उसले एउटा रोमी सेनालाई देख्छ। कुदिएर त्यो सेना ऊ भएकै घरमा आउँछ। रोमी सेनाको हातमा तरवार हुन्छ, उसको हात खुनै खुनले लतपत भएको हुन्छ, तरवारमा पनि खुनै खुन, हातमा पनि खुनै खुन। अनि त्यो सेनाले त्यो स्त्रीको नानीलाई पनि खोस्न खोज्छ। यानि कि त्यो सेनाहरू सबै मसिना नानीहरूलाई हेरोद राजाको हुकुम अनुसार मार्दै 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 हिँडिरहेका हुन्छन्। अनि त्यो नानीलाई मार्ने बेलामा त्यो सेनाले धेरै प्रयास गर्छ अनि अगाडि आएर नानी खोसेर मार्न लागेको हुन्छ। अर्डबानले उसको गोजीबाट राजालाई भेट्दा दिनु पर्यो उपहार स्वरूप भनेर उसले एउटा हिरा बोकेको हुन्छ। अनि उसले भन्छ त्यो हिरा निकालेर, तिमीलाई म यो दिन्छु सेना, यो नानीलाई र यो आमालाई छोडिदेऊ। अनि सेनाले यस्तो हेर्छ, अति नै बहुमूल्य पत्थर देख्छ, खुसी हुन्छ, उसको अनुहार, उसको जिउ सबै खुसीले एकदमै अचम्मित हुन्छ त्यो सेना। अनि हतार हतार उसले त्यो हिरालाई गोजीमा लगाउँछ अनि बाहिर निस्केर अरू सेनालाई भन्छ, यहाँ कोही नानी छैन, तिमीहरू हिँड जाऊ। अनि उसले त्यो घुस लिन्छ र ऊ त्यो बाटो लाग्छ। अर्डबन अति नै निराश हुन्छ। आफ्नो यात्रामा लाग्न अगाडि उसले भन्छ परमेश्वरलाई, परमेश्वर, मैले पाप गरेँ, तपाईँलाई दिने भेटी, तपाईँलाई दिने उपहार मैले त्यो बाटोमा एउटा मर्न लागेको मानिसलाई दिएँ अनि आज यो नानीको बचाउको लागि दिएँ। तपाईँलाई दिने चिज अरूलाई दिएँ, मलाई क्षमा गर्नुहोस्। त्यति भन्छ अनि ऊ फेरि आफ्नो घोडामा चढेर मिश्रतर्फ लाग्छ। उकालो ओह्रालो रात दिन गर्दै, चिसो गर्मी सबै कुराहरू झेल्दै, गाह्रो अप्ठ्यारो हरेक सङ्घर्ष गर्दै ऊ मिश्र देश पुग्छ। अनि मिश्र देशमा पुगेपछि ऊ अलेक्जेन्ड्रियाको एकजना रब्बी यानि कि शिक्षकको पुग्छ। अनि उसले, त्यो रब्बीले, शिक्षकले उसलाई भन्छ, तिमीले खोजेको राजा त यो राजदरबार महलहरूमा खोज्नु हुँदैन। धर्मशास्त्रले भनेअनुसार अब आउने यहुदीहरूको राजा त तिमीले रोगीहरूको बिचमा, गरिबहरूको बिचमा, दुखित मानिसहरूको बिचमा खोज्नुपर्छ, त्यहाँ पाउँछौ तिमीले। अर्डबनले धेरै समय खोज्छ, धेरै वर्ष बिताउँछ, भेट्दैन। अर्डबन बुढो भइसकेको हुन्छ। अर्डबनको कपाल फुलिसक्छ, गाला चौरी पर्छ, सधैँको जस्तो घोडा कुदाउने उसँग बल पनि हुँदैन। उसलाई धेरै निराश पनि लागिसकेको हुन्छ, अब म भेट्दिनँ रहेछु राजालाई भनेर। तर उसले हरेस चाहिँ खाएको हुँदैन। जसरी पनि म यो यहुदीको राजालाई भेट्छु। उसँग एउटा उपहार रहेको हुन्छ, त्यो उपहार, त्यो मोती म दिएरै छोड्छु। उसले धेरै खोज्छ, धेरै खोज्छ। निस्तार चाडको समय आएको हुन्छ। धेरै यहुदीहरू मिश्रदेखि लिएर विभिन्न ठाउँदेखि लिएर यरुसलेम जान्छ निस्तार चाड मनाउनलाई। अनि उसले पनि सोच्छ, म पनि अब यरुसलेम फेरि एकचोटि जानु पर्यो। अनि यरुसलेम जान्छ। यरुसलेममा उस पनि अरू व्यक्तिहरूसँग यात्रामा लाग्छ। अनि यरुसलेम पुग्छ ऊ अर्डबन। यरुसलेममा सबै मानिसहरू निस्तार चाडको समयमा व्यस्त भइरहेको हुन्छ। त्यतिकैमा उसकै देशबाट आएको अरू समूहका मानिसहरूले उसलाई देख्छ अनि उनीहरूको बातचित हुन्छ। अनि अर्डबनलाई भन्छ, हामी त माथि गलगथामा जाँदैछौँ। अनि अर्डबनले सोध्छ, किन जानुभएको गलगथामा भन्छ। त्यो अरू साथीहरूले भन्छ उसलाई, सुनेका छैनौ, दुईटा डाकुहरूलाई त्यहाँ मारिँदैछ अनि यहूदीहरूको राजा हुँ भन्ने पनि छ अरे यीशु भन्ने एकजना, उसलाई पनि त्यहाँनिर टाँगिँदैछ। धेरै मान्छेहरूलाई, अन्धोलाई आँखा दिने, लङ्गडोहरूलाई जाति बनाउनु भयो अरे, धेरै मानिसहरूलाई चङ्गाइदिने। अनि सबै यहूदीहरूले, प्राय गरिब दुखी यहूदीहरूले मन पराएको प्रभु येशूलाई उनीहरूले झुन्ड्याउँदैछ भन्ने कुराहरू आएको छ र गलगथामा त्यही घटना हेर्न हामी जाँदैछौँ। तिमी पनि आउँछौ, जाने भने जाउँ भन्छ। अनि अडबनले सोच्छ, उसको मुटुको दौडान, उसको धड्कन बढ्छ, अति नै बढ्छ। उसको मनमा प्रश्नहरू उठ्न थाल्छ, कतै यही राजा त होइन मैले भेट्न खोजेको, मैले चाहेको राजा, मलाई बताइएको राजा कतै उहीँ त हुनुहुन्न, मैले भेट्न पनि पो नपाउने रहेछु कि क्या हो, कि यही अन्तिम पलमै परमेश्वरको इच्छा रहेछ मैले भेट्न पाउने। मनमा धेरै प्रश्नसँगै उसको मुटुको धड्कन पनि धेरै बढेको हुन्छ। आत्तिँदै डराउँदै धेरै प्रश्नसँग ऊ अघि बढ्छ। अनि उकालो ओह्रालो हुँदै गलगथातर्फ गइराखेको बेलामा एउटा सेनाले एउटा छोरी मान्छेलाई घिस्याउँदै, लछार्दै, पछार्दै, तान्दै ल्याइराखेको देख्छ। त्यो छोरी चिच्याइराखेको हुन्छ, रुइराखेको हुन्छ, कराइराखेको हुन्छ, बचाऊ बचाऊ भनिराखेको हुन्छ। अनि अडबनको छेउ भएर त्यो स्त्री जाँदाखेरि त्यो स्त्रीले अडबनको लबेदामा, उसको कपडामा पक्रिन्छ। अनि त्यो छोरीले अडबनलाई भन्छ, मेरो बुवा पनि तपाईँ जस्तै हुनुहुन्थ्यो। मेरो बुवाले धेरै बाँकी लिनुभयो, व्यापारमा उसको सबै घाटा भयो, अनि त्यो बाँकी नतिरिकनै मेरो बुवा मर्नुभयो। अनि आज त्यो बाँकी तिर्न नसकेको कारणले गर्दाखेरि मलाई यो सेनाहरूले बेचेर त्यो बाँकी उसुल्नलाई लाँदैछ, कृपया मलाई बचाउनुहोस् भनेर त्यो स्त्रीले अडबनलाई भन्छ। अडबन फेरि दोधारमा पर्छ, के गर्ने? अनि यसो हेर्छ, कलिलो उमेरको एउटा छोरीलाई बेच्न, दासत्वमा बेच्नको लागि लगिराखेको देख्छ। ऊ राजा भेट्न जाने उसको अन्तिम सपना पुरा हुन लागेको छ, तर उसले त्यो स्त्रीलाई त्यो दुःखद अवस्थामा देख्छ। उसले सोच्छ, यो स्त्रीलाई बचाउँ कि राजालाई दिउँ कि यो उपहार दिउँ कि नदिउँ, बचाउँ कि नबचाउँ। सोच्दा सोच्दै अचानक अँध्यारोले त्यो सहरलाई छाउँछ। मध्य दिनमा अचानक सहरै अँध्यारो हुन्छ, बिजुली चम्कन्छ, हरेक तुफानहरू आउँछ, पर्खालहरू चर्किन्छ। अडबनले हतार हतार आफ्नो गोजीबाट एउटा हिरा निकाल्छ, अन्तिम उपहार राजालाई दिन्छु भनेर लेख्यो। अनि उसले त्यो सेनालाई दिन्छ र त्यो छोरीलाई बचाउँछ। उसले जब त्यो उपहार दिन्छ, त्यो सेनाले त्यो मोती लिएर सेना आफ्नो बाटो लाग्छ। तर अचानक छानाबाट एउटा पत्थर फुटेर झर्छ अनि अडबनको टाउकोमा लाग्छ। बुढो अडबन घरलप्प लड्छ, टाउकोबाट खुन धर्र बग्छ, सबै कुरा उसले मधुरो देख्न थाल्छ। त्यो छोरीको छातीमा घरलप्पै अडबन लड्छ। अनि उसले सोच्छ, राजा नदेखि नै जीवन अन्त्य हुने रहेछ। त्यो छोरी, त्यो स्त्री आत्तिन्छ, के गरौँ गरौँ हुन्छ ऊ। अनि त्यतिकैमा त्यो स्त्रीले, त्यो छोरीले टाढोबाट बजेको एउटा सङ्गीतको धुन जस्तो स्पष्ट धुन, तर गीतको आवाज, शब्द भने मधुर प्रकारको एउटा आवाज सुन्छ। उसले बुझ्दैन त्यो आवाज। अनि ऊ छक्कै पर्छ। उसले पछाडि फर्केर हेर्छ, कसले के भन्यो उसले बुझ्दैन। तर अचानक फेरि अडबानले उत्तर दिइराखेको देख्छ उसले। अनि उसलाई लाग्छ, ओहो, त्यो त प्रश्न अडबानलाई थिएछ। अनि अडबानले दिँदैछ उत्तर। अचम्म लाग्छ। अनि उसले ध्यान दिएर सुन्छ, अडबानले आफ्नो अन्तिम मरणशील अवस्थामा दिइरहेको उत्तरलाई सुन्छ। अडबानले भन्छ, हो र प्रभु, मैले तपाईँलाई कहिले भोकाएको देखेर खुवाएँ? कहिले चाहिँ मैले तपाईँलाई तिर्खाएको देखेर पिलाएँ? तपाईँ भन्नुहुन्छ, मैले तपाईँलाई नाङ्गो भेटाएर लाउने वस्त्र दिएँ। झ्यालखानामा कहिले चाहिँ तपाईँलाई मैले भेटेँ प्रभु? मैले यो कहिले गरेँ? अनि त्यस पछाडि अडबानको आवाज चाहिँ अझै सानो भएर जान्छ। फेरि दोस्रोचोटि अर्को मधुर आवाज त्यो छोरीले पछाडिबाट सुन्छ। अनि त्यो चाहिँ आवाज त्यो छोरीले बुझ्छ।
त्यो आवाजमा छोरीले पनि सुन्छ, अडबानले पनि सुन्छ। त्यो आवाजले भन्छ, म तिमीलाई भन्दछु, यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीले मलाई नै गरेका थियौ अडबान। अडबानको त्यो मरणशील अनुहार अचानक बिहानको सूर्यको किरणले हिमाललाई भेट्दा चम्किए झैँ आनन्द र खुसीले उसको मुहार, रगतले भरिएको मुहार, चोटले भरिएको मुहार, मरणशील अवस्था अचानक आनन्दले चम्किन्छ। अनि अडबानले भन्छ, ओहो राजा, तपाईँलाई मैले भेट्न पाएँ, मलाई बचाउनु भयो, तपाईँसँग मेरो भेट भयो, भेट्ने मौका दिनुभयो, धन्यवाद तपाईँलाई। अडबानले आफ्नो अन्तिम शब्द धन्यवाद तपाईँलाई सँगसँगै अन्त्य गर्छ। सबै कुराहरू शून्यताले छाउँछ। अडबानले जीवनलाई त्यहीँ अन्त्य गर्छ। त्यो छोरी अचम्मित हुन्छ। अडबानले अन्तिममा आफ्नो राजालाई भेटेरै छोड्छ। के तपाईँले आफ्नो राजालाई भेट्नुभएको छ? भेट्नुभएको छ भने के उपहार दिनुभएको छ उहाँलाई? तपाईँले कस्तो उपहार दिइराख्नु भएको छ तपाईँले उहाँलाई? कि कतै क्रिसमस तपाईँ हाम्रो के उपहार पाउँछु कि, कस्तो वस्त्र लगाऊँ, के खाऊँ, मै कतै अल्मलिराखेका त छैनौँ? यो प्रश्न सँगसँगै अडबानको कथालाई म यहीँ अन्त गर्न चाहन्छु। सुन्नुभयो, सुनिदिनुभयो, जय मसीह सबैलाई, अनि धेरै धेरै धन्यवाद।